नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ सुरु भएको छ र आज चाहिँ नयाँ विक र नयाँ डे चाहिँ मन्डेदेखि सुरु भएको छ। आज गाडीको चाहिँ टेन्सन लागिरहेको थियो, धन्न केही भएको छैन। जो जो जग्गा नपरेर रोडमै पार गरेको थिएँ नि त। हालत चाहिँ पातलै छ गाइस। आज फेरि मन्डे अलिक साफसुग्घर त गर्नुपर्ने, कहाँ गएर गर्नुपर्ने? चल्नु यस्तो रहेछ हिजो खोला गएर केटीहरूको मैला त। म साथी हो बिहान बिहानै यहाँ अब चाहिँ म के गर्छु भन्दा गाइस, पहिला चाहिँ यसो गाडी साफसुग्घर गर्नुको लागि म जग्गा हेर्नु गएको। पारी त्यो बागटङ्गो मुनि बगेर आउँछ कि पानी। अहिले चाहिँ म यहाँ आइपुग्ने हेलिपेडको छेउमा आइपुग्यो। वर्षा पनि यतै हुँदैछ। हिजो त मजा आएको थियो गाइस। अब आजको दिन कसरी जाने हो, आज त फेरि डे मन्डे हो, नयाँ विक सुरु भएको छ है। सबैको राम्रो जस यो हप्ता है। अस्तिको हप्ता मोटामोटी राम्रै गएको छ। ऊ पर गएर पानी खोजेर हल्का साफसुग्घर गर्नुपर्ने छ। बाहिर अलिक धुलो झारेन, भित्रको चाहिँ धुलो झार्नै पर्ने छ गाइस। अहिले आज त फेरि खेप्नुपर्छ। मजा मजाको सोल्टिनीहरू चढ्छ, दाजुभाइहरू चढ्छ, अङ्कल आन्टी चढ्छ होइन, कि महिला हो हल्ला गाडीको गाडी त भन्छन् फेरि। गाडी चाहिँ हतार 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 धुलो झारेर चाहिँ यहाँको धुलो चाहिँ झार्नु पायो। यहाँ फेरि म्याडमलाई फेरि ढिलो भयो अरे। म्याडम गुड मर्निङ, के छ आज तपाईँको? आमामा, उहाँको इक्जामको लागि चाहिँ फेरि इक्जाम हेर्नु न, अब कसरी जान्छ, कसरी जानु,
तपाईँले गर्दा।
सबै मैले गर्दा हुन्छ। मन्डेको जाम guys, this is call Monday. यहाँ हेर्नु कहाँदेखि यो जाम छ, मणिपाल भनौँ तल आइसक्यो गाइस। यो जाम नखोल्यो भने चाहिँ यहाँ आन्टीकोमा आएर बस्छु। यहाँ हेर्नु न यस्तो जाम छ यहाँ आन्टी। गाइस यहाँ गाडी रोकेको चाहिँ राम्रै भएछ। गाडी चाहिँ म यहाँ पार्क गरिरहेको छु कि ए बस्तीबाट सामान पठाएको थिएन, म देउरालीमा रिसिभ गर्नु पऱ्यो, बिर्सेछु म। अहिले भर्खर कल गरेको धन्न त्यो गाडी त बाइपास पो पुगिसकेको छ हिँडेर पनि। यहीँ बाटोमै पर्खिन्छु, बाइपास आइपुगेन, अब आइपुग्नु आँट्यो। ल गाइस अब चाहिँ सामान पनि रिसिभ गरिदियो, अन्त अब चाहिँ खेपिन्छ। त्यही माथि जाम, त्यही माथि गरम पनि खतरै छ आज। आज त गाइस दिन पनि गु जस्तो, जियोको नेटवर्क पनि त्यस्तै हो। आज दिनभरिमा एक ट्रिप मात्रै गर्दैछु हस्पिटल डाँडा टु यता। बल्ल खाजा खुवाइगयो। आज त कमाइ पनि त्यस्तो भएको छैन हो। बेलुकासम्म हेरौँ कति हुने रहेछ हो। अन्त मन्डे चाहिँ गाइस हरेसै हुँदो रहेछ नि त, जाम लागेरै। ल त गाइस अब यहाँ यसरी बसेर हुँदैन रहेछ, छेपडाको कथा जस्तो हुँदो रहेछ कि घाम मात्रै तापाइ हुँदो रहेछ हो। अब लाग्नुपर्छ फेरि एक दुई राउन्ड अगाडि। अहिले भर्खर 700को तेल हाल्छु, 700 त निकाल्नु पऱ्यो। भर्खर 200 रुपियाँ मात्रै हुँदैछ, त्यो 200 100 खाएँ, 100 बाँचेको छ। ल गाइस रानीपुलबाट आइन्छ यहाँ मणिपालसम्म तिनजना भेटेको थियो, तिनजनाले 40 रुपियाँ दियो। अन्त 150 रुपियाँ तेल जलाएर 40 रुपियाँले त नआउने रहेछ, के गर्नुपर्ने हो। ल गाइस बाइपास पाएको थियो एउटा सुशान्त भन्ने दाले यहाँ रिजर्भ ल्याएर आएँ हामी हो, 150 रुपियाँ दियो। अब यहाँ पावर साइड फेरि उतैबाट घुमेर बजार पसेर जानु पऱ्यो नि त होइन। गाइस यहाँ आइपुग्यो फेरि यो काजी रोडतिर। अब यहाँ मलाई वाइटेलको मुनि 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 हुँदै बजारतिर लाग्नु पऱ्यो, चारै दिशा घुम्नु पऱ्यो नि गाइस होइन। घुमेर बजारै आइपुग्यो। यहाँ गाडी यसरी घुमाउँछ नि त फेरि हो। ए हाइवेमा गाडी घुमाउनु फेरि त जाम हुन्छ गाइस। फेरि घुमफिरको यहीँ हो, यहीँबाट टिप्नुपर्छ मान्छे टपक टपक चिल्ले चल्ला टिपेको जस्तै पाराले। ल साथी हो, एउटा मान्छे पाइनँ हो मैले बजार गएर आएपछि खालि। यो हाम्रो सिलगढी स्टेसन आइसक्यो। शेखरकोमा आएको, शेखरले अलिक जोस दिन्छ होला भनेको कि गाइस, तर यस्तो रहेछ शेखर चाहिँ यस्तो भइरहेको रहेछ, अन्त के जोस दिन्छ तेरिका हरेस बनायो आज त, धन्न पानी नभएर। ल साथी हो अब चाहिँ रात पऱ्यो, शेखरसँग गफ लगाउँदा लगाउँदा आज त्यस्तो ट्याक्सी पनि चलाइनँ है, किनभने चाहिँ जाम थियो, प्लस त्यस्तै अब मलाई मोड पनि भएन। अब चाहिँ गएर आज पनि म घर जान्दिनँ, अब अस्ति भने अलिक दिन घर जान्दिनँ, अब पहिला रुममै बस्दैछु। रुममै अब गएर अब आज चाहिँ मेरो कुकिङ भ्लग हुन्छ गाइस। पानी परेर पो बिजोग भयो त गाइस, कसरी जानुपर्ने अब यो म त अघि एकजना बहिनी भेटेर सिधै आएन, रिजर्भ ल्याएको थियो बहिनीले हो। चाहिँ जानुपर्ने यहाँदेखि मुनि अलि राख्ने जग्गा चाहिँ पायो आज हो। अब मैले अन्डा किनेर लानु पऱ्यो, बेलुका त खानु पऱ्यो खाना। ल साथी अब रुममा पनि आइपुगेँ, लुगासुगा फेरेर च्याट्टै हो। इस म चाहिँ आज यहाँ कुकिङ गर्नु मन परिरहेको थियो, म धेरै दिन भयो कुकिङ नगरेको पनि। आज चाहिँ म के बनाउनु पऱ्यो तपाईँले देखिहाल्यो होला, आलु देखेर है चाल पाइहाल्यो के बनाउनु आँटेको छु। बहिनीले चट्टै यो काटिदिएको छ, इस यो टमाटर प्याज यो अदुवा लसुन। म चाहिँ अब अन्डा करी बनाउँछु मजाले। आज तपाईँहरूले धेरैजनाले भनेको थियो मुकबाङ मुकबाङ पनि, आज चाहिँ मुकबाङ पनि गर्छु। ल साथी हो, मैले अन्डा पनि हालेको छु यहाँनिर, अलिक तात्यो कि म तर्सेँ, एकछिनबाट देखाउँछु। यो अन्डा र आलु चाहिँ पाकेको छ, अब यसलाई म पाकपुक ताप्छु। र आज चाहिँ मसँग मुकबाङ पनि गर्नेवाला एकजना गेस्ट छ, अहिले त्यो गेस्ट पनि लिएर आउँछु म। आलु पनि पाकेको छ कि कराई पनि बस्यो। थुप्रो दिन बाद मासु खाँदा खाँदा चाहिँ यसो करीहरू खानु मन पऱ्यो नि, अन्डा आलुको सब्जी। सबभन्दा पहिला चाहिँ अब यो अन्डालाई चाहिँ म यहाँ सानो हल्का बोइल हानिदिन्छु, के अरे फ्राई हानिदिन्छु। ल साथीहरू, चिटिक्कै परेको अन्डा पनि हल्का हल्का फारो गरेर फ्राई गरिदिएको नि त मैले। रुममा बस्दा चाहिँ फारो फारो पकाउनुपर्छ अरे। ल साथीहरू, अब यो पनि हालिदिएको मैले, ब्राउन ब्राउन भयो नि त हल्का। अदुवा लसुन टच्चै हालिदिनुपर्छ। अर्को चाहिँ आलु अघि रेडी बनाएको छु, देखिहाल्छ। अन्डा पनि हल्का हल्का फ्राई गरिदिएको छु। अनि यो चाहिँ हल्का सेन्टको लागि अदुवा लसुन हल्का राखिदिएको मैले। ल गाइस, अब आलु पनि हालिदिइहालेको मैले कि। यहाँ त मलाई कुक मगाएको कि, तर कुक बनाउँदा बनाउँदा फेरि सिकाउँदैछ यहाँ पुरा मलाई सिकाउने मान्छे चाहिँ तपाईँहरूलाई अनुमान पनि लगाएर लास्टमा अहिले भात खाने बेलामा मात्रै देखाउँछु कि। उसलाई चाहिँ मैले आज रेस्ट दिएको, किनभने चाहिँ मलाई यादै छ तपाईँहरूले कतिजनाले मलाई भन्नुहुन्थ्यो खै यो पासाङको कुकिङ भ्लग कहाँ गयो, त्यो मुकबाङ कता गयो भन्थ्यो। तर आज चाहिँ तपाईँलाई मुकबाङ र कुकिङ दुइटै एकैचोटि समेटेर ल्याएर आएको छु। ए गाइस, मेरो लागि पनि छ कुखुराको खुट्टा। आज चाहिँ मेरो गाइस मेरो सोल्टिनीलाई अब यादै छ तपाईँहरूलाई मेरो सोल्टिनी को भनेर थाहा पाइहाल्नु भएको छैन। उसलाई चाहिँ स्पेसली मेरो हातको भात नखाएको उसले पनि खाएको छैन, र आज चाहिँ उसलाई त्यो खुवाउने पनि हो, अनि तपाईँहरूलाई देखाउने पनि म, अनि उसलाई सोध्ने पनि यो कस्तो बनाएछु, फ्युचरमा मैले पकाएको भात खानु सक्छौ भनेर यो। ल त साथी, हल्का मैले तिखालाल सिकालाल हल्दी सल्दी हालेको छु, यतिको बनाउँछु। साथमा नुन पनि हालिदिएको छु। ल साथीहरू, टमाटर पनि हालिदिएको छु हल्का होइन, टमाटरले चाहिँ हल्का ग्रेभी निकाल्छ नि त, मजाको देखाउँछ। ग्रेभी यसलाई नै बनाउँछु नि त, किनभने चाहिँ सुक्खा सब्जी छ नि त, त्यो एउटा चिकन पनि छ हल्का हो, त्यही कारण चाहिँ म ग्रेभी यसलाई बनाउँछु नि त गाइस। ल गाइस, कुक चेन्ज गरिदिइहाल्यो उहाँले, बाटो भएर उसले छोयो कि अब उसले पकाउँछ। अघिदेखि अहिले खाना खुवाउनु मात्रै देखाउँ भनेको कि, तर किन स्याटिस भएन हो भएन के
पासाङ दादाले कुसुम
के भन्छ,
कुसुम
के खुसी त
पारा ल्याएन तपाईँले।
कुन चाहिँ भाषा भन्छ, गाली गर्दैछ क्या हौ हाउ भन न।
सुब्बा।
अहिले भरे टेस्ट चाहिँ गराउँछु नि कस्तो भएछ देखाउँछु गाइस। अहिले खाने बेलामा मिठो भएन भने पनि दिइहाल्छु खुसीले प्वाक प्वाक। ल गाइस, यत्तिकै चाहिँ भएको ए हो, मैले खानु चलाएको मात्रै हो नि, यसमा अरू सबै मेहनत चाहिँ मेरै। ल साथी, अब चाहिँ मेरो खानासाना बाँकी हो। उमा चाहिँ अलिक बिमारी छ, अन्त उमाले चाहिँ मुकबाङ गर्दैन अरे, मासु त च्याउ छ, आज मजाको मुकबाङ गर्छ। त साथी, आज चाहिँ मैले खानामा चाहिँ के के छ भन्दा यहाँ काँक्रा छ, यो अन्डा करी भयो होइन, गाइस यहाँ टाङ्री कबाब, यसलाई टाङ्री कबाबलाई यहाँ हालिदिन्छु लास्ट। च्याउ चाहिँ खाँदिनँ, मासु चाहिँ यहाँ च्याउ खानु चाहिँ अलिक इरी हुँदो रहेछ कि। अब चाहिँ सुरु गरेँ गाइस मैले चाहिँ, कति दिन भयो धेरैजनाले भन्दै थियो मुकबाङ गर्नु भनेर होइन। साथीहरू सुरु अब चाहिँ ट्याक्सी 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 मात्रै भयो कि। अन्त आज चाहिँ यसो डिफ्रेन्ट खालको भ्लग पनि गरेको हिजो र आज चाहिँ। गाइस फेरि वेदर दामी छ गाइस, तातो भात खानु मजा आउँछ नि त, चिसो छ नि यहाँ चाहिँ बुर्तुकतिर चाहिँ हेलिपेडतिर चाहिँ बेलुका जस्तो गरम भयो भने दिउँसो जस्तो गरम भयो भने बेलुका चाहिँ आनन्द आउनेछ नि त। निम्बु चाहिँ यहाँ लेकमा हालिदिनु पर्ने यसरी, लेक चाहिँ यसो यसो दलेर चाहिँ मलाई कुखुराको खुट्टा चाहिँ सबसे मनपर्ने कुरा कुखुराको खुट्टा चिकनमा चाहिँ। मासु खाने पनि बानी रहेछ गाइस। यतिको त बनायो।
एक दिन फेरि अर्ग्यानिकवाला मुकबाङ गर्छु गाइस म। यहाँ चाहिँ एउटा चिज त मिस भयो नि मलाई, के भन्नु गाइस, डल्ले खोर्सानी। डल्ले खोर्सानी भएको भए चाहिँ दामी नै हुन्थ्यो। तर के छैन। हातले खानु मजा लाग्छ गाइस भात चाहिँ, हातले चाहिँ खतरै खानु मनपर्छ। सक्यो मुकबाङ चाहिँ आजको यति नै थियो।
ल गाइस, अब चाहिँ अन्तमा है, अब चाहिँ सुत्नु पनि पर्ने छ गाइस। अन्त बहिनीहरू गयो उता सुत्नु पनि, अब म चाहिँ एक्लै हो यहाँ पलङमा, एक्लै एक्लै साक्री हो। अन्त गाइस, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.